वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको यो हो रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा हामी बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू, सो सेवा प्राप्त गर्ने श्रमिक, श्रमिकका परिवार र सरोकारवाला पक्षका लागि आवश्यक जानकारी, सूचना र सन्देशहरू समेट्ने गर्दछौं। विशेष गरी यस कार्यक्रममा वैदेशिक रोजगारीमा जानु अघि, गएपछि र फर्किएपछि पनि जान्नै पर्ने विषयवस्तुहरू राख्ने गरेका छौं।
आजको कार्यक्रममा वैदेशिक रोजगार बोर्डको सचिवालयले प्रदान गर्ने सेवाहरू, गन्तव्य मुलुकबाट विमानस्थलसम्म ल्याइसकेपछि मृतकको शव घरसम्म पुर्याउन अपनाउनु पर्ने प्रक्रिया र आवश्यक कागजातका विषयमा बोर्ड सचिवालयका प्रवक्ता टीकाराम ढकालसँग गरिएको कुराकानीका साथै सोही प्रक्रियाका सन्दर्भमा वैदेशिक रोजगार संघको भूमिका सम्बन्धी सामग्री समेट्नेछौँ। कार्यक्रम सुनेर साथ दिनुहोला।
ल साइली, म धन कमाउन विदेश लागे, तिमीले घर परिवारको राम्रो ख्याल राखेछ है।
पल्ला घरे ठुले जस्तो अल्पत्र परेर फर्कनु पर्ने पो हो कि?
धर, म कसैको पछाडि लागेर कुरै नबुझी विदेश जान लागेको त होइन नि। मसँग सिप छ, जाने देशको रहन सहन, धर्म, संस्कृति, कानुन सबैको सामान्य जानकारी छ। स्वदेशबाटै उड्ने हवाई टिकट लिएको छु। अनि म कसरी अलपत्र पर्छु ल भन त।
अनि जीवन बिमा गर्यौ त?
गरिसके साइली, अब म लागे हुन्छ त?
ढुक्कसँग लागे हुन्छ।
वैदेशिक रोजगारीमा जाँदा जाने देशको रहन सहन, धर्म, संस्कृति, कानुन, भाषा बुझी अभिमुखीकरण तालिम लिएर मात्र जानुहोला।
वैदेशिक रोजगार बोर्ड।
नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै वैदेशिक रोजगारीमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायीको हकहित संरक्षण गर्ने प्रायोजनका लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम PDOT को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ। वैदेशिक रोजगार बोर्डले प्रदान गर्ने यी कुनै पनि सेवा प्राप्त गर्दा वा प्रक्रियामा रहँदा कुनै अप्ठ्यारो परेमा वैदेशिक रोजगार बोर्डको सचिवालयमा रहेको समाधान कल सेन्टर 1141 मा निशुल्क फोन गर्ने व्यवस्था समेत गरिएको छ।
यसका साथै बोर्डले दिने सेवा सम्बन्धी थप जानकारी बोर्डको वेबसाइट www.feb.gov.np बाट समेत लिन सकिन्छ। बोर्ड मार्फत पाइने सेवाहरूको प्रक्रिया, आवश्यक कागजात र सावधानी अपनाउनु पर्ने विषयहरू जानकारी दिँदै जानेछौं।
श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा रहेका श्रमिकको विभिन्न कारण मृत्यु भएमा श्रमिकको शव नेपाल ल्याउने व्यवस्था वैदेशिक रोजगार बोर्ड सचिवालयले गर्दै आएको छ। त्यसका साथै बोर्डले विमानस्थलदेखि मृतकको घरसम्म नै शव पुर्याउने व्यवस्था पनि गरेको छ। यसको प्रक्रिया र आवश्यक कागजातका विषयमा अब सुनौ बोर्ड सचिवालयका प्रवक्ता टीकाराम ढकालसँग गरिएको कुराकानी।
श्रम स्वीकृति लिई वैदेशिक रोजगारको सिलसिलामा विदेशमा गन्तव्य मुलुकमा मृत्यु भएका नेपाली कामदारहरूको शव नेपालको विमानस्थल आइसकेपछि नेपालको विमानस्थलबाट मृतकको आफन्तले इच्छाइएको र सडक पुगेको नजिकको स्थानसम्म देशको 77वटै जिल्लामा वैदेशिक रोजगार बोर्डको सचिवालयको तर्फबाट निशुल्क शव ढुवानी अथवा शव पुर्याइदिने व्यवस्था हुन्छ, जसको लागि उहाँको आफन्त अथवा नजिकको नातेदारले जसले निवेदन दिनुहुन्छ उहाँको नागरिकताको फोटो कपी प्रतिलिपि सहित जो कामदार मृत्यु हुनुभएको छ उहाँको पासपोर्ट नम्बर अथवा पासपोर्ट नम्बर खुल्ने कागजात अथवा पासपोर्टको फोटोकपी र निवेदकको सम्पर्क नम्बर र मृतक परिवारको आफ्नो गाउँठाउँको ठेगाना कहाँ हो त्यो खुलाएर र विदेशबाट शव कहिले आउँदैछ त्यो फ्लाइट सेड्युल भन्छ त्यसको सहित वैदेशिक रोजगार बोर्डको सचिवालयमा अथवा स्थानीय तहको रोजगार सेवा केन्द्रमा अथवा हाम्रो 77वटै जिल्ला र इलाका प्रशासन कार्यालयहरूमा रहेको सूचना तथा परामर्श केन्द्र जो एमआरसी भन्छौँ हामीले, त्यहाँ गएर चाहिँ तोकिएको एउटा ढाँचामा निवेदन दिनुपर्ने हुन्छ। र यसरी निवेदन प्राप्त भए पश्चात बोर्डले हाम्रो एउटा अनलाइन प्रणाली छ त्यसबाटै नै एउटा चिठी बनाएर हामीले चाहिँ उहाँलाई दिन्छौँ र त्यो चिठीमा शव वाहनको अथवा शव ढुवानीकर्ताको फोन नम्बरहरू पनि हुन्छ। उहाँले प्लेन ल्यान्ड हुनुभन्दा 2-4 घण्टा अगाडि अथवा एक दिन अगाडि भनेर उहाँलाई फोन गरेर चाहिँ घर ठेगानासम्म अथवा त्यो आफ्नो नजिकको स्थानीय स्थलसम्म निशुल्क ढुवानी गरेर गर्न सक्नुहुन्छ। र त्यहाँ शव पुगिसकेपछि त्यहाँ स्थानीय जनप्रतिनिधि अथवा स्थानीय प्रशासनको रोहबरमा चाहिँ हाम्रो प्रतिनिधिहरूले शव बुझाउनुहुन्छ र त्यसको भरपाई गरेर फर्किनुहुन्छ।
निवेदक अथवा सेवाग्राहीले चाहिँ यो प्रक्रिया चाहिँ सुरु कहाँबाट गर्नुपर्छ?
सर्वप्रथम त आफन्तको मृत्यु भयो भने नेपालसम्म शव कहिले आउँछ भन्ने कुरा उहाँहरूलाई नै फोन गरेर विदेशबाट जानकारी प्राप्त हुन्छ। त्यो जानकारी प्राप्त भएपछि जसले एयरपोर्टमा शव बुझ्न आउनुहुन्छ सकभर उहाँले नै निवेदन दिँदा राम्रो हुन्छ। र उहाँले अघि मैले अघि पनि भने जिल्ला प्रशासन इलाका प्रशासन कार्यालयमा भएका एमआरसी सामी पनि भन्छौँ हामीले त्यो, त्यसमा अथवा हाम्रा स्थानीय रोजगार सेवा केन्द्रमा अथवा बोर्डको सचिवालयमा आएर चाहिँ उहाँले निवेदन एउटा फर्मेट छ, फर्म छ, त्यो निवेदन दिनुभयो भने उहाँलाई हामीले एउटा चिठी दिन्छौँ अनि त्यो चिठी लगेर चाहिँ उहाँले एयरपोर्टबाट निशुल्क लान सक्नुहुन्छ।
त्यसको लागि कस्ता कस्ता कागजातहरू चाहिँ पुरा गर्नुपर्छ अथवा के के आवश्यक पर्छ? निवेदकले निवेदन दिने सन्दर्भमा चाहिँ संलग्न गर्नुपर्ने कागजात चाहिँ के के हुन्छ?
धेरै कागजहरू चाहिँदैन। एउटा अब जो निवेदक हुनुहुन्छ उहाँको नागरिकताको प्रतिलिपि हुन्छ, मृतकको पासपोर्टको प्रतिलिपि अथवा पासपोर्ट नम्बर खुल्ने कुनै कागजात चाहिन्छ र निवेदकको सम्पर्क नम्बर र विदेशबाट आउँदाखेरि एयरपोर्टमा आउने तालिका कहिले आउँछ त्यो फ्लाइट सेड्युल चाहिँ र कुन ठाउँसम्म पुर्याउने त्यसको जानकारी भए हुन्छ। कागजात धेरै चाहिँदैन, खालि निवेदकको नागरिकताको प्रतिलिपि र मृतकको पासपोर्ट नम्बर खुल्ने कागज भए पुग्छ।
जस्तै अहिले बोर्डले चाहिँ यो सेवा चाहिँ दिइराखेको छ, यो सेवाका क्रममा चाहिँ एउटा प्रक्रिया थाहा नभएर केही समस्याहरू परेका केही उदाहरणहरू पनि छन्?
यो अप्ठ्यारो परेको खण्डमा मात्रै थाहा हुने विषय हो, यो डे टु डे चाहिने विषय पनि होइन। यहाँको रेडियोबाट मैले सम्पूर्ण वैदेशिक रोजगारमा जानुभएका व्यक्तिका आफन्त, घर परिवार, छरछिमेकहरूलाई यो पनि जानकारी गराउन चाहन्छु कि घटना सकभर नघटोस्। घटना घटेको खण्डमा चाहिँ एक त आफ्नो पारिवारिक सदस्य गुमाएको अवस्थामा, अर्को चाहिँ आर्थिक अवस्थामा पनि उहाँहरूलाई समस्या परेको बेलामा वैदेशिक रोजगार बोर्डले यो सेवा दिन्छ। यो सेवा सम्बन्धी थप जान्नको लागि हाम्रो पैसा नलाग्ने नम्बर छ 1141 1141, त्यहाँ सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। नजिकको आप्रवासी स्रोत केन्द्र अथवा स्थानीय तहमा सम्पर्क गर्न सक्नुहुन्छ भने वैदेशिक रोजगार बोर्डकै सचिवालयमा पनि प्रत्यक्ष पनि सम्पर्क गर्न सक्नुहुन्छ। र रह्यो अर्को यसमा समस्याको विषय। समस्यामा चाहिँ एउटा के छ भने भिजिट भिसा अथवा अन्य कुनै कारणले गएर गैर कानुनी रूपमा जानुभएको व्यक्तिहरूको मृत्यु भयो भने हामीले ल्याउन यो व्यवस्थापन गर्न सक्दैनौँ। श्रम स्वीकृति लिएर नेपाल सरकारको च्यानलबाट, आधिकारिक च्यानलबाट विदेश गएकाहरूको मृत्यु भयो भने मात्रै हामी नेपालको एयरपोर्टदेखि उहाँको गाउँठाउँसम्म चाहिँ शव ढुवानी गर्न सक्छौँ। र अर्को कुरा के छ भने बिदाको दिन हाम्रो अफिसहरू नखुलेको दिन पनि शव आउन सक्छ। त्यो दिनमा भयो भने मैले अघि उल्लेख गरेका नम्बरहरू, हाम्रा नम्बरहरू अथवा 1141 मै फोन गरेर पनि उहाँले जानकारी लिएर त्यो शव ढुवानीकर्ताको नम्बर हामी दिन्छौँ, उहाँसँग लगेर ती हामीलाई दिनुपर्ने कागजातहरू शव ढुवानीकर्तालाई नै, त्यहाँको ड्राइभरहरूलाई नै दिएर उहाँहरूले पछि हाम्रो बोर्डमा लिएर उहाँहरूले पैसा क्लेम गर्ने पनि हुन्छ। हामीले त्यसरी समाधान गरेका छौँ। र यसमा एकैचोटि धेरै शवहरू आयो भने के हुन्छ भनेर पनि सोध्नुहुन्छ धेरैले। हामी कहाँ विभिन्न चारवटा कम्पनीहरूले हामीसँग सम्झौता गर्नुभएको छ। उहाँहरूका धेरै लगभग 15-16 वटा गाडीहरू चाहिँ लगभग सम्पर्कमै स्ट्यान्ड बाई नै हुन्छन्। त्यसरी चाहिँ एउटा नभए अर्कोले गरेर शव चाहिँ पुर्याइदिने काम हुन्छ।
बोर्डले दिने यो सेवा प्राप्त गर्न चाहिँ सेवाग्राहीले विशेष ध्यान दिनुपर्ने कुराहरू के कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ?
अप्ठ्यारो सगुर कसैलाई नपरोस्। अप्ठ्यारो परेको खण्डमा चाहिँ सर्वप्रथम चाहिँ हामीलाई निवेदन दिने प्रक्रिया र अथवा फोन गरेरै भए पनि सार्वजनिक बिदाको दिनमा मात्र त्यो हो भने चाहिँ फोन गरेरै भए पनि एयरपोर्टमा गएर त्यसरी चाहिँ शवको व्यवस्थापन गर्न सक्नुहुन्छ। अब श्रम स्वीकृति लिएर मात्र वैदेशिक रोजगारमा जानु होला। यसो गर्दाखेरि वैदेशिक रोजगार बोर्डबाट प्राप्त हुने यो त मृत्यु भएपछि पाउने सेवा भयो, मृत्यु नभएपछि पाउने सेवाहरू पनि बिरामी अङ्गभङ्ग घाइते भएपछि अथवा विदेशमा कानुनी सहायता लगायतका विभिन्न विषयहरूमा चाहिँ आबद्ध हुनको लागि चाहिँ श्रम स्वीकृति अनिवार्य छ। श्रम स्वीकृति लिएर जानुहोला र नेपाल सरकारको आधिकारिक, नेपाल सरकारमा दर्ता भएको आधिकारिक निकायहरू मार्फत जानुभयो भने चाहिँ यहाँहरूलाई कल्याणकारी कार्यमा हामीलाई सहजता हुन्छ भन्न चाहन्छु। यसको लागि थप जानकारी कसैलाई चाहियो भने हाम्रो फेसबुक पेज, हाम्रो वेबसाइटमा, सामाजिक सञ्जालहरूमा पनि हेर्न जोडिन सक्नुहुन्छ र 1141 पैसा नलाग्ने कल सेन्टर 1141 मा फोन गरेर पनि यसको बारेमा जानकारी लिन सक्नुहुन्छ।
उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार बोर्डको सचिवालयका प्रवक्ता टीकाराम ढकाल।
गाउँ त पुरै फेरिएछ नि आमा।
पुरै फेरियो नि बाबु। अब तिमीहरूलाई पो विदेशमा हाडछाला घोट्दै ठिक छ।
हजुरको बिदा कति दिनको छ यसपालि?
जानुपर्छ, चाड सकिँदाको अर्को दिन टिकट छ।
अब यतै केही गरे हुन्न र?
छोरा, तेरा साथीहरूले एउटा न एउटा इलम गरेर यतै राम्रै गरिरहेछन्। सरकारले पनि तिमीहरूकै लागि धेरै कार्यक्रम ल्याएको सुनेको छु। विदेश भनेको नि त त्यस्तै हो, त्यहाँ पनि सुख छैन क्यारे। सकेसम्म नजा बाबु।
राम्ररी सोच है बाबु। ल म त हिँडेँ अब। हरि शरणम।
अब देशमै केही गरौँ। रोजगारीका लागि विदेश जानै परे सबै कुरा राम्रोसँग बुझेर मात्र जाऊ। वैदेशिक रोजगार बोर्डको सचिवालय।
किन परदेशमा श्रम गरौँ आफ्नै देशमा।
श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको विभिन्न कारण मृत्यु भएमा श्रमिकको शव नेपाल ल्याउन वैदेशिक रोजगार व्यवसायी संघको पनि भूमिका रहन्छ। गन्तव्य मुलुकमा रोजगारदातासँग समन्वय गर्ने र आर्थिक सहायता उपलब्ध गराउने सन्दर्भमा वैदेशिक रोजगार व्यवसायी संघको भूमिका कस्तो हुन्छ त? नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष राजेन्द्र भण्डारी।
हामीले जति पनि श्रमिकहरू विदेशमा काम गर्न पठाउँछौँ उहाँहरूलाई चाहिँ नेपालमा अनुमति लिएर मात्रै पठाउँछौँ। त्यो गर्दाखेरि वैदेशिक रोजगार बोर्डमा चाहिँ एउटा कन्ट्रिब्युटरी फन्ड छ, त्यहाँ चाहिँ पर श्रमिकले चाहिँ 1500 को दरले चाहिँ उहाँले जम्मा गर्नुहुन्छ। त्यो हिसाबले उहाँले पाउने सेवा सुविधा 7 लाखसम्मको डेड बडी नआएको खण्डमा त्यहाँ लिएर आउनेदेखि लिएर विभिन्न सुविधाहरू त्यहाँ पाइन्छ। एउटा त्यो पाटो रह्यो। तर हाम्रो सेक्टरबाट हामीले चाहिँ गरिरहेको छौँ, के गरिरहेको छौँ भने जति पनि देशमा श्रमिकहरू जानुहुन्छ ती देशका कम्पनीहरूलाई हामीले पहिले एग्रिमेन्ट गरेका हुन्छौँ। त्यो चाहिँ एग्रिमेन्टमा उल्लेख गरेका हुन्छौँ कि कामदारको सेवा सुविधा तलब सँगसँगै भोलि तलबमाथि इनकेस केही पर्दा, त्यसो नपरोस्, त्यसो पर्दाखेरि चाहिँ यदि कामदारको मृत्यु भएमा त्यो घरसम्म ल्याउने व्यवस्था गर्नको निम्ति हामीले कम्पनीसँग एग्रिमेन्ट गरेका हौँ। इनकेस कहिलेकाहीँ चाहिँ त्यस्तो अप्ठ्यारो परेको खण्डमा चाहिँ हाम्रो एग्रिमेन्ट हुने, हामीले स्वीकृति ल्याएको हुनाले हामी सरकारसँग नै कोअर्डिनेसन गरेर त्यस्तो चाहिँ हामी डेड बडीहरू यहाँसम्म फ्रीमा ल्याउने व्यवस्था गर्छौँ। एउटा कहिलेकाहीँ के समस्या हुन्छ भने श्रमिकहरू एउटा कम्पनीमा जानुहुन्छ, कम्पनी छोडेर भागिदिनु भयो, त्यो चाहिँ जुन कम्पनीसँग सम्झौता गरेर गएको थियो दोस्रो कम्पनीमा गएपछि त्यो चाहिँ अनुमति ल्याएको हिसाबले इलिगल हुन्छ। त्यो इलिगल ढङ्गले अरू ठाउँमा गएपछि त्यस्तो बेला चाहिँ हामीलाई अप्ठ्यारो केसहरू हुन्छ, त्यो चाहिँ अप्ठ्यारो हुन्छ, हामीले दूतावासहरू समन्वय गरेर ल्याउनु पर्ने हुन्छ। त्यो चाहिँ श्रमिकहरूको कारणले गर्दा नि कहिलेकाहीँ त्यो अप्ठ्यारोहरू आउँछ। त्यस्तो बेलामा हामीले दूतावासहरूसँग समन्वय गरेर पनि यहाँको बोर्डहरूसँग खर्च गरेर हामीले पनि आफ्नो इफोर्ट आफ्नो खर्च लगाएर हामीले श्रमिकहरू नेपाल ल्याउने व्यवस्था गरेका छौँ। र
विदेश पठाउँदाखेरि वैदेशिक रोजगारसँग सम्बन्धित व्यवसायीहरूले नै उहाँलाई पठाउनुहुन्छ होइन? भन्दाखेरि कहिलेकाहीँ कुनै श्रमिकको मृत्यु भयो भने उहाँहरू यहाँहरूसँग सम्पर्क राख्दाखेरि यहाँले दिने सेवाहरू नेपालबाट पनि त सहजीकरण गर्नुपर्ने हुन्छ, घरसम्म पुर्याउनु पर्ने हुन्छ। यी कुराहरूमा यहाँहरूको के योगदान रहन्छ कि रहँदैन?
एउटा हामीले यदि त्यसरी मृत्यु भयो भने हामी कम्पनीलाई छिटो घर गएर छिटो मान्छे ल्याऊ भनेर हामीले समन्वय गरेर त्यो डेड बडी छिटो ल्याउनलाई हाम्रो उहाँहरू किनभने व्यक्ति तपाईँले भने जस्तै व्यक्तिहरू हाम्रो संस्थाहरूसँग बढी चिन्जान हुने, हामीसँग नजिक भएको हुनाले हामी पहल गरेर छिटो डेड बडी लिएर आउँछौँ। सब आउँछ एयरपोर्टमा, एयरपोर्टबाट घरसम्म लाने व्यवस्थाको निमित्त चाहिँ हामीले त्यो पैसा एउटा कन्ट्रिब्युटरी फन्डमा पैसा जम्मा गरेको हुन्छ। त्यो वैदेशिक रोजगार बोर्ड सचिवालयले घरैसम्म पुर्याउँछ। कहिलेकाहीँ इनकेस त्यस्तो अवस्था पर्दाखेरि भने कतिपय हाम्रै व्यवसायले पनि पुर्याउन सहयोग गरेको केसहरू छ। तर त्यसको लागि चाहिँ अहिले चाहिँ फेरि बोर्डले चाहिँ स्वीकृति लिएर गएको हकमा त बोर्डले एयरपोर्टबाट घरसम्म डेड बडी लगिदिन्छ।
यसरी शव ढुवानी गर्दाखेरि कानुनी जटिलताहरू पनि केही छन् कि काम गर्ने दौरानमा यसलाई सच्याउनु पर्ने के पाउनु भएको छ यहाँहरूले?
होइन, डेड बडीको यस्तो छ, त्यो डेड बडीको रिपोर्ट चाहिँ हाम्रो सम्बन्धित दूतावासहरूले प्रमाणीकरण गरेर डकुमेन्ट सहित।
उहाँको रिपोर्ट सहित, पोस्टमार्टमको रिपोर्ट सहित नेपालमा आउँछ। त्यो रिपोर्ट पहिले हामीले मगाइसकेका हुन्छौँ, दूतावासबाट प्रमाणीकरण भएर आउँछ। त्यस्तो जटिलता छैन अहिलेसम्म।
उहाँ हुनुहुन्थ्यो नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष राजेन्द्र भण्डारी, हामीसँग कुराकानी गर्नुहुँदै।
आजलाई कार्यक्रमका सामग्रीहरू यति नै। अर्को हप्ता वैदेशिक रोजगारीको क्रममा श्रमिकको मृत्यु भएमा मृतक श्रमिकका नजिकको हकवालालाई आर्थिक सहायता दिने सम्बन्धी विषयमा केन्द्रित सामग्री लिएर उपस्थित हुने नै छौं। तबसम्मका लागि कार्यक्रमबाट सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर विदा हुन्छौं। नमस्कार।